नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। सदा म आज नेत्र प्रसाद आचार्य तपाईहरुलाई कक्षा 8 को गणित विषयको पाठ पूर्ण संख्या को विषयवस्तु द्विआधार र पञ्चाधार संख्या पद्धतिको भाग 3 अन्तिम भिडियो लिएर आउँदैछु। यो भिडियोमा तपाईहरुले पहिले मैले केही बताए पनि तपाईहरुलाई प्रष्ट हुन सकेको थिएन होला। त्यो विषयवस्तुलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईहरुले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट पनि गरिदिनु होला, ताकि मैले आगामी आउँदा दिनमा नयाँ भिडियोहरू अझै राम्रा बनाउन सकौँ। र यो भाग 3, भाग 1, भाग 2 र भाग 3 गरेर तीनटा भिडियो बनाएको छु। र यो भिडियोमा मैले द्विआधार सङ्ख्यालाई कसरी पञ्चाधार सङ्ख्यामा बदल्ने त, 1 0 1 0 1 सानो 2 यो द्विआधार सङ्ख्या हो भने अब पञ्चाधारमा यो सङ्ख्याले कति जनाउँछ त, यसलाई कसरी पञ्चाधारमा लैजाने त। साथै पञ्चाधार सङ्ख्या पद्धतिमा रहेको सङ्ख्या छ कुनै पनि भने त्यसलाई द्विआधार सङ्ख्यामा कसरी बदल्ने त। 2 1 3 4 स्मल 5 यो पञ्चाधारको सङ्ख्या हो। यसलाई द्विआधार सङ्ख्यामा लैजाँदा 1 0 1 हो त्यस्तो कति हुन्छ त, त्यसको बारेमा सिकाउन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब, सेयर साथै कमेन्ट पनि गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्दैछु। प्यारा भाइ बहिनीहरू, अन्त्यसम्म भिडियोलाई हेरिदिनुहोस्। र अब विषयवस्तु ओपन गरेँ मैले। आज हाम्रो 83 साल 4 महिना 11 गते। अब पञ्चाधार सङ्ख्या पद्धतिबाट पहिले हामीले कुनै पनि सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा लैजानु पर्ने हुन्छ, द्विआधारमा लैजानको लागि। र पञ्चाधार पद्धतिको सङ्ख्या जस्तै 1 4 2 0 1 3 7 5 6 हो, यो पञ्चाधार सङ्ख्या पद्धतिको सङ्ख्या हो। र यसलाई स्थानमान तालिकामा यहाँ देखाइएको छ, पञ्चाधार सङ्ख्या पद्धतिको स्थानमान तालिकामा। र स्थानमान तालिकाको अध्ययन गरेर हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। जसरी दशमलव सङ्ख्या पद्धतिको स्थानमान तालिका हुन्थ्यो, पञ्चाधार सङ्ख्या पद्धति र द्विआधार सङ्ख्या पद्धतिको पनि स्थानमान तालिका हुन्छ। यहाँनिर तपाईँले देखिराख्नु भएकै छ, यहाँ 10 आधार पद्धति भनेको छ, दशमलव पद्धति हो यो भनेको। यो 10 आधार पद्धतिमा यति हुँदो रहेछ, पञ्च आधार सङ्ख्या पद्धतिमा यो हुँदो रहेछ, यसरी देखाइँदो रहेछ। अब पञ्च आधार सङ्ख्या पद्धति यो 5 को घाताङ्क 0 भनेको त 1 हो, 1 भनेको त दशमलव पद्धतिको सङ्ख्या हो। 5 को घाताङ्क 1 भनेको त 5 हुन्छ, यो भनेको त दशमलव पद्धतिको सङ्ख्या हो भन्न खोजेको है यसले। र 5 को घाताङ्क 2 भनेको 5 गुणा 5 25 भनेको 1 10 100 भने जस्तै 1 5 25 125 625 हुँदै हुँदै यसरी 5 गुणाले यो पञ्चाधार सङ्ख्या पद्धतिको स्थानमान तालिका हो, स्थान हो। 1 10, यो 1 10 100 1000 10,000 भने जस्तै दशमलवमा यो चाहिँ पञ्चाधार सङ्ख्या पद्धतिको स्थानमान तालिका हो। 1 5 25 125 625 हुँदै हुँदै जाने हो भाइ बहिनीहरू। अब यहाँ अङ्कहरू पनि राखिदिएको छ। यी सबै अङ्कहरू हाम्रो पञ्चाधार सङ्ख्या पद्धतिमा प्रयोग हुने अङ्कहरू। हेर्नुहोस्, यही माथिको कुरालाई यहाँ ल्याएर राखिदिएको छ। 1 4 2 0 1 3। हामीले जसरी दशमलवमा 1 10 भन्थ्यौँ, यहाँ चाहिँ 1 5 25 125 625 625 पञ्चे हुँदै यसरी जाने हो। पञ्चाधार सङ्ख्या पद्धतिको स्थानमान तालिका त्यसरी बुझ्नु पर्यो भाइ बहिनी। यो कुरो बुझ्यो भने मात्रै हामीले तलका हिसाबहरू पनि गर्न सकिन्छ। र पञ्चाधारको कुनै पनि सङ्ख्या पद्धतिलाई चाहिँ छ भने त्यो सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नका लागि यो सम्झिनु पर्ने कुरा हो, कापीमा लेख्न सक्नुहुन्छ तपाईँहरूले। आधार 5 को घाताङ्कको विस्तारित रूपमा लेखी त्यसको सरल गर्नुपर्छ। सरल गर्नुपर्छ भनेको यस्तो घाताङ्क आधार 5 को घाताङ्कको गुणनको रूपमा व्यक्त गर्नु पर्यो। यो 5 को घाताङ्क 0, 5 को घाताङ्क 1, 5 को घाताङ्क 2, 5 को घाताङ्क 3। यहाँ जसरी घाताङ्क 0बाट 1, 1बाट 2, 2बाट 3, 3बाट 4 हुँदै गएको छ, 4बाट 5 हुँदै गएको छ भाइ बहिनीहरू, त्यही कुरो विस्तारमा हुन्छ। यो पञ्च आधार सङ्ख्यालाई पहिले दशमलवमा लैजानु पर्छ, दशमलव सङ्ख्या बनाउनु पर्छ, अनि मात्रै दशमलव सङ्ख्यालाई के गर्न सकिन्छ भन्दा द्विआधारमा रूपान्तरण आधार बनाउन सकिन्छ। त्यही भएर द्विआधार बनाउन सकिन्छ। त्यही भएर यो कुरो यहाँ आएको भाइ बहिनीहरू, पञ्च आधार सङ्ख्यालाई चाहिँ पहिले दशमलवमा लैजाने अनि दशमलवबाट बल्ल द्विआधारमा लैजान सकिने भएको कारणले गर्दा यो कुरो आएको हो यहाँ। र आधार 5 को घाताङ्कको रूपमा विस्तारित रूपमा अब जस्तै यहाँ तल उदाहरण 1मा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तल हेर्नुहोस्, बुझ्नुहुन्छ कुरो तपाईँहरूले। यहाँ 2 3 5 4 छ, यो पञ्च आधारको सङ्ख्या हो है। त्यहाँ सानो 5 झुन्डाइएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ त हजुरहरूले। र यसलाई दशमलव सङ्ख्या पद्धतिमा कसरी रूपान्तरण गर्न सकिन्छ त भन्ने कुरो यहाँ देखाइएको छ। पहिले यसलाई दशमलव बनाउनु पर्यो, अनि मात्रै दशमलवलाई केमा लान सकिन्छ भन्दाखेरि द्विआधार पद्धति, द्विआधार पद्धतिमा लैजान सकिन्छ। दशमलवलाई हो, यो दशमलवलाई पहिले पञ्च आधारलाई दशमलव पद्धतिमा बनाउने, दशमलव पद्धतिलाई बल्ल द्विआधार भनेको पञ्च आधार चाहिँ द्विआधारमा पुग्यो। अब त्यसको लागि यहाँ 2 3 4 एउटा उदाहरण दिएको छ। प्रत्येक अङ्कलाई 5ले गुणा गरेको छ यहाँ हेर्नुहोस्, अनि जोडको रूपमा 5ले गुणा गर्दै जोड्दै, 5ले गुणा गर्दै जोड्दै, अनि घाताङ्क दाहिनेबाट देब्रेतिर 0बाट 1, 1बाट 2 गर्दै गर्दै लगेको छ। यहाँ 0 छ, तपाईँहरूले देखिराख्नु भएको छ। यसरी चाहिँ यो दिएको अङ्कमा भएका यो सङ्ख्या 2 3 4मा भएका प्रत्येक अङ्क 2लाई 5ले गुणा गर्ने, प्लस 3लाई 5ले गुणा गर्ने, प्लस 4लाई 5ले गुणा गर्ने र घाताङ्क दाहिनेतिरबाट देब्रेतर्फ 0 1 2 गर्दै जाने। यसो गरेपछि यो विस्तारित रूप भयो। तपाईँहरूले यहाँ अघि यहाँ माथि देखिराख्नु भएको छ, यहाँ माथि हेर्नुहोस् त, यहाँ मैले हाइलाइट गरेको छु, त्यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ माथि रातोले गोलो लगाएँ, यहाँनिर 5 को घाताङ्क 0 1 भनेको हो, यो सुरुमा छ 1 भनेर। अब 5 को घाताङ्क 1 छ, त्यस पछाडि बढ्दै बढ्दै यहाँ माथि पनि यहाँ 0बाट 1 2 3 4 हुँदै यता गइरहेछ। हो त्यस्तै हो, यहाँ 0बाट 1, 1बाट 2 घाताङ्क, प्रत्येक 2 3 4लाई प्रत्येक पटक 5ले गुणा गर्ने जोडको रूपमा, 5ले गुणा गर्दै जोडको रूपमा राख्ने, अनि घाताङ्क 0 1 गर्दै गर्दै दाहिने हातबाट देब्रेतिर लग्यो। यो विस्तारित रूप हो यसको। यसको यो के गरेर आयो भन्नुहुन्छ भने यसलाई यसको स्थानले, यो स्थानले गुणा गर्दै राखेको, त्यसलाई त्यसको स्थानले गुणा गरेको। यो 5 को घाताङ्क 0ले हो, यो 1 सुरुमा भएकोले त्यसले गुणा गरेर राखेको यहाँनिर तपाईँहरूले देखिराख्नुभयो। 4लाई यहाँ हेर्नु नै हो। अब त्यस्तै गरेर माथिबाट तपाईको 5 को घाताङ्क 1ले दोस्रो अङ्कलाई, दोस्रो अङ्क 3लाई गुणा गरेको छ हो। 3लाई गुणा गरेर यहाँ 5 को घाताङ्क 1ले यहाँ अनि जोड, फेरि अब 5 को घाताङ्क 2 भनेको 1 10 100 भने जस्तै 5 का 0, 5 को घाताङ्क 1, 5 को घाताङ्क 2 25 भनेको 1 5 25 125 हुँदै जान्छ। यो स्थानमान तालिकाको प्रत्येक स्थानले गुणा गरेको यो यहाँ यो 2लाई स्थानले गुणा गरेर यहाँनिर यसरी राखेको छ। हामीले यो कुरो दशमलवमा पनि विस्तारित रूपमा लेख्दा प्रत्येक अङ्कलाई स्थानले गुणा गरेर यसरी जोडको रूपमा लेख्नुपर्छ। यहाँ पञ्च आधार भएकोले 5 को घाताङ्कको विस्तारित रूपमा लेखियो। अब तपाईहरुले कुरा बुझ्नुहुन्छ, यो विस्तारित रूप भइसकेपछि यसलाई सरल गर्ने। 2 को 2 भयो, 5 को घाताङ्क 2 भनेको 5 गुणा 5 25, प्लसको प्लस 3 को 3, 5 को घाताङ्क 1 भनेको 5 भयो, प्लसको प्लस 4, 5 को घाताङ्क 0 भनेको 1 भयो, 25 गुणा 50, 5 3 15, 4 1 4 भयो, 50 र 15ले 65, 65 र 4ले 69। यसरी यो 2 3 4 सानो 5लाई दशमलवमा लैजाँदा यति भयो भाइ बहिनीहरू। पञ्च आधार चाहिँ कहाँ पुग्यो? दशमलव सङ्ख्यामा पुग्यो। यसरी हामीले कुनै पनि पञ्च आधार सङ्ख्या पद्धतिको सङ्ख्यालाई दशमलवमा रूपान्तरण गर्न सक्छौँ। अब यो कुरो बुझिसकेपछि अब तपाईहरुले यो जुन 69 आइरहेछ यो दशमलव सङ्ख्या हो। यो दशमलव सङ्ख्या 69लाई हामीले फेरि के गर्नुपर्छ? द्विआधारमा लानुपर्छ। द्विआधारमा लान प्रत्येकपल्ट 2ले 0 नामले भाग गर्ने, 2 त्यहाँ छ, 2 चौको 8 रह्यो, कति रह्यो? रह्यो 1। हामीले त यो अस्ति पढेका हौँ अघिल्ला अघिल्ला पाठमा। फेरि त्यस्तै गरेर 2 एकान 2 रह्यो, 1 4 14, 2 7 14 होइन, रह्यो 0 भयो। हो यसो गर्दै गर्दै 2ले अब कतिपल्ट? 8 पल्ट, 2 8 16, 16बाट 17 पुग्न कति रह्यो? 1 रह्यो। त्यस्तै गरेर भाइ बहिनीहरू 2ले 2 फोजा, अङ्ग्रेजीबाट भन्दा फोजा, 2 फोजा 8 रह्यो 0, केही पनि रहेन। 8 र 8 भनेको 8 र त्यो त्यहाँको 8 मिल्यो, 2 2 2 जा 2 2 जा 2 जा लेख्नुहुन्छ, 4 भन्नुहुन्छ, 4 र 4 मिल्यो 0 भयो। अब 2ले 2लाई 1 जापल्ट गयो, रह्यो 0 भयो। अब फेरि 2ले यहाँ रहेको 1 छ, यो 1लाई 0 पल्ट भाग गर्दा 1 रह्यो। भनेको कति हुँदो रहेछ त? 69 चाहिँ। भन्दाखेरि तलबाट माथितिर लेख्नु पर्यो हामीले 1 0 0 दुईटा 0 1 तिनवटा 0 तिनवटा 0 अनि 1 अनि 0 अनि 1 यति हुँदो रहेछ। यसरी हो यो पञ्च आधारको सङ्ख्या चाहिँ दशमलवमा पुग्यो। दशमलवबाट यसरी यो स्टेप प्रोसेस गरेर यसरी द्विआधारमा पुग्यो। यसरी यो पञ्च आधारको सङ्ख्यालाई यसरी हामीले द्विआधारमा लैजान सक्छौँ। यो कुरो तपाईहरुलाई तल दिए देखाइएको छ उदाहरणमा, त्यहाँ हेर्नुहोस्। द्विआधार सङ्ख्या र पञ्च आधार सङ्ख्या पद्धतिको आपसी रूपान्तरण कसरी, हैन भाइ बहिनीहरू? द्विआधार र पञ्च आधार सङ्ख्या पद्धतिको हैन रूपान्तरण कसरी, त्यहाँ ध्यान दिएर हेर्नुहोस्। यहाँ दुईटा टेबल यता र उता देखाइएको छ प्यारा भाइ बहिनीहरू। अब यो 4 3 स्मल 5 त यो पञ्च आधार हो, यसलाई द्विआधारमा बदल भनेर आउँछ जाँचमा। अब एकैचोटि त बदलिँदैन। पहिलो कुरो तपाईहरुले बुझ्नु पर्यो कि यसलाई विस्तारित रूपमा लेख्ने, भन्नुको मतलब 4लाई 5ले गुणा गर्ने, यसको स्थानले गुणा गर्ने क्या। 4 गुणा 5 प्लस 3 गुणा 5 घाताङ्क 0बाट 1, 5 को घाताङ्क 0 5 को घाताङ्क 1 गर्ने। अब यसलाई सरल गर्ने, 4 को 4 5 को घाताङ्क 1 भनेको 5 प्लस 3 5 को घाताङ्क 0 भनेको 1, 4 5 20, 20 प्लस 3 1 3, 23 भयो। यो दशमलवमा गयो। अब दशमलवमा गइसकेपछि भाइ बहिनीहरू यसलाई 23लाई दशमलवमा गइसकेपछि फेरि द्विआधारमा लानु पर्यो। पञ्च आधार चाहिँ दशमलवमा पुग्दा 23 हुँदो रहेछ। अब यो 23लाई के गर्नु पर्यो? प्रत्येक पटक 2ले भाग गर्दै यता शेष राख्दै तलबाट माथितिर लेख्ने त्यहाँ देखाइएको छ। टूले टूलाई वान जा पल्ट गएर सक्यो, टूले थ्रीलाई वान जा थ्री पुग्न वान रह्यो, त्यो रहेको वान माथि लेखो, टू फाइभ जा टेन रह्यो वान यहाँ लेखो, टू टू जा फोर रह्यो वान यहाँ लेखो, टू वान जा टू रह्यो जिरो यहाँ लेखो। अब फेरि टूले यो वानलाई भाग गरो रह्यो जिरो यहाँ लेखो। यसरी 1 0 0 1 1 1 गरेर 1 0 1 1 1 गरेर चाहिँ हामीले यसरी यो 43 4 3 43 भन्न पाइँदैन, 4 3 स्मल 5 चाहिँ द्विआधार सङ्ख्या पद्धतिमा पुग्यो भाइ बहिनीहरू। यसरी हामीहरूले कुनै पनि पञ्च आधार सङ्ख्या पद्धतिको सङ्ख्यालाई द्विआधारमा बदल्न सक्छौँ भने अब द्विआधारलाई पञ्च आधारमा कसरी लैजाने? यहाँ हेर्नुहोस्, यो द्विआधार सङ्ख्या हो सानो दुई झुन्डिएको त, यसलाई पञ्च आधारमा लैजाँदा यस्तै नै हो। पञ्च आधारको जे प्रोसेस गर्नुभयो त्यस्तै यसलाई पनि विस्तारित रूपमा लेख्नुपर्छ, यसको स्थानले गुणा गरेर। अब स्थानले गुणा गर्ने हो प्रत्येकलाई। यो के छ? दुईको घाताङ्क जिरोको स्थानमा छ, दुईको घाताङ्क एकको स्थानमा छ, दुईको घाताङ्क दुईको स्थान, दुईको घाताङ्क तिनको स्थान, दुईको घाताङ्क चारको स्थानसम्म रह्यो है भाइ बहिनीहरू। अब यो एक भनेको दुईको घाताङ्क जिरो, यहाँनिर हेर्नु स्थानले गुणा गरौँ, प्लस फेरि यो एक दुईको घाताङ्क एक, एकको स्थानमा भएकोले प्लस अब फेरि जिरोलाई दुईको घाताङ्क दुईको स्थानमा भएकोले त्यसैले गुणा गरौँ, प्लस यो जिरोलाई फेरि दुईको घाताङ्क तिनको स्थानमा भएकोले दुईको घाताङ्क तिनले गुणा गरौँ, फेरि प्लस अब यो एकलाई फेरि दुईको घाताङ्क चारको स्थानमा भएकोले दुईको घाताङ्क चारले गुणा गरौँ। भन्नुको मतलब एकलाई जिरोलाई जिरोलाई एकलाई एकलाई गुणा दुईले गुणा गर्दै जोडको रूपमा राख्दै प्रत्येकलाई छुट्टै छुट्टै गरेर घाताङ्क 0 1 2 3 गर्दै गर्दै ल्याए पनि हुन्छ। त्यसरी गर्नु भने पनि हुन्छ, जसरी बुझे पनि हुन्छ। अब यसलाई सरल गर्ने, एकको एक, दुईको घाताङ्क चार भनेको दुई दुना चार दुना आठ दुना 16, दुईलाई चारपल्ट दुई गुणा दुई गुणा दुई गुणा दुई चारपल्ट गुणा गर्दा कति भयो भन्दा दुई दुना चार, चार दुना आठ, आठ दुना 16 भयो। यो जिरोले गुणा गर्दा जिरो भइगयो, जिरोले गुणा गर्दा जिरो भइगयो, एकले दुईको घाताङ्क एकलाई गुणा गर्दा दुईको घाताङ्क एक भनेको दुई भइगयो, एक दुईको घाताङ्क जिरो भनेको एक भइगयो। अब 16 एकान 16 भयो, जिरोको जिरो दुई एकान दुई भयो, एक एकान कति भयो एकै भयो, 16 र दुईले 17, 18 र एकले कति भयो 19 भयो। यसरी हामीहरूले यो द्विआधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्न सक्छौँ भाइ बहिनीहरू। यो द्विआधार भयो, यसलाई विस्तारित रूपमा लेखेर सरल गरेर यसरी हामीले दशमलवमा पुर्यायौँ। यहाँ दशमलवमा पुग्यो भनेर लेखिदिएको छ। अब 19, यो 19 दशमलवलाई कहाँ लानु पर्यो? पञ्च आधारमा लानु पर्यो। पञ्च आधार सङ्ख्या पद्धतिमा लाँदा के गर्नुपर्छ भन्दा 5ले भाग गर्नुपर्छ। सम्झिने तरिका है, द्विआधारमा लैजाऊ दशमलवकोलाई है, जहिल्यै पनि द्विआधारमा लैजाऊ दुईले भाग गर्ने, पञ्चमा लैजाऊ पाँचैले भाग गर्ने, छोटकरीमा सम्झिने तरिका। तर द्विआधारलाई पनि दशमलव बनाउँदा चाहिँ जहिले गुणा गर्ने, दशमलव बनाऊ भन्नु भन्ने बित्तिकै गुणा गर्ने हो। द्विआधारको छ भने दुईले गुणा गर्ने, पञ्च आधारको छ भने पाँचैले गुणा गर्ने। कुरा बुझ्नुभयो होला भाइ बहिनीहरू। छोटो सम्झिने तरिका फेरि एकपल्ट बताइदिएँ। द्विआधार बनाऊ पञ्च आधार बनाऊ भनेर हामीलाई दिने दशमलव सङ्ख्या नै हो। द्विआधार बनाऊ भन्नु भने दुईले भाग गर्ने यसरी। यहाँ हेर्नु न, यो दशमलव छ, द्विआधार बनाउन आँटेको दुईले भाग गर्ने, पञ्च आधार बनाऊ पाँचैले भाग गर्ने। अब तर दशमलव सङ्ख्या छ, त्यसलाई चाहिँ द्विआधारमा लैजाऊ, दशमलव सङ्ख्या छ द्विआधारमा लैजाऊ भन्यो भने यसरी दुईले भाग गर्नु पर्यो। पञ्च छ पाँचैले भाग, पञ्च आधारमा लैजाऊ भन्यो भने पाँचैले भाग गर्नु। तर पञ्च आधारमा छ द्विआधारमा छ र दशमलव बनाऊ भन्यो भने चाहिँ जहिले फेरि पञ्चमा छ भने पाँचैले गुणा, द्विआधारमा छ भने दुईले गुणा गर्ने, द्विआधारको लाई दुईले गुणा गर्ने, दशमलव बनाऊ बनाऊ भन्यो भने है दशमलवमा लैजाऊ भनेर दियो कुनै द्विआधारको दियो दुईले दुई झुन्डिएकोले गुणा गर्ने, झुन्डिएको दुईले गुणा गर्ने। त्यहाँ हेर्नुहोस्, यहाँ द्विआधार यो द्विआधार यो दशमलव बनाऊ भन्दा यहाँ दुई झुन्डाएको हुन्छ, यसैले गुणा गर्ने सम्झिँदा भयो। अनि घाताङ्क राख्ने, जोडको रूपमा राख्ने, त्यो त छँदैछ। पञ्चको पनि त्यस्तै हो, पाँचले गुणा गर्ने, यो सानो पाँचले प्रत्येकलाई जोडको रूपमा राख्ने, घाताङ्क 0बाट 1 गर्दै लाने भन्ने कुरा हो, बिर्सिनु भएन, कन्फ्युजन नभइकन हेर्नु। अब यो द्विआधार चाहिँ यसरी विस्तारित रूपमा लेखेर दशमलवमा गइसकेपछि त्यसलाई पाँचले पञ्चमा लैजाऊ भनौँ, पाँचैले भाग गर्नु पर्यो, 0 नामजेली, 0 नामजेली पाँचले 5 3 जा 15, 15बाट 19 पुग्न 4 रह्यो, 5ले 3लाई 0 पल्ट गयो, रह्यो हो यही 3 रह्यो। भन्नुको मतलब तलबाट माथितिर जाँदा यहाँ एरो पनि हरियो देखाइदिएको छ, यहाँ 3 4 3 4 सानो 5। यसरी चाहिँ हाम्रो यो द्विआधार सङ्ख्या चाहिँ दशमलव सङ्ख्यामा परिणत हुन्छ। द्विआधारलाई दशमलवमा लैजान सकिन्छ भाइ बहिनीहरू। हामीले यसरी उदाहरणबाटै बुझ्ने हो हरेक कुरा र दिमागमा राख्ने हो। अब हेर्नुहोस् भाइ बहिनीहरू तलतिर, अब पञ्च आधार पद्धतिबाट द्विआधारमा लैजाँदाखेरि वा अथवा द्विआधारबाट पञ्च, पहिले के गर्नु पर्दो रहेछ, दशमलव 10 आधारमा रूपान्तरण गर्नुपर्छ। पहिले दशमलवमा कन्भर्ट गर्नुपर्छ। पञ्चलाई द्विआधार, द्विआधारलाई पञ्च आधार जे बनाए पनि पहिले दुइटैलाई दशमलव बनाउने अनि मात्रै लैजाने। अब प्रयोगशालामा केही कुराहरू अब यहाँनिर उदाहरण लाउँ। यहाँ एउटा जस्तै 1 1 1 1 1 1 राखिदिएको हेर्नु, एकैचोटि पञ्चमा पनि आयो दशमलवमा पनि आयो। 1 1 1 तिनवटा वानले दशमलवमा 7 हुँदो रहेछ, पञ्च आधारमा 12 हुँदो रहेछ, 1 2 हुँदो रहेछ, दशमलवमा 7 हुँदो रहेछ होइन भाइ बहिनीहरू। यसरी हामीले एक यहाँ यो ल्याबले गर्छ है यो काम चाहिँ। अब यहाँनिर यहाँ बढाइदिउँ ल, दशमलव सङ्ख्या बढाइदिएँ मैले। दशमलव सङ्ख्या बढाउँदा त्यसको पञ्च आधार र द्विआधार ल हेरौँ। दशमलव सङ्ख्या 25 भनेको पञ्च आधारमा 1 0 0, द्विआधारमा 1 1 0 0 1 हुँदो रहेछ। जुनसुकैलाई यसले अटोमेटिक बढाइदिन्छ। यहाँ हेर्नुहोस् परिवर्तन भएको, अलिक कालो छ, राम्ररी आँखा तिखा पारेर हेर्नुहोस्, जुनसुकैलाई पनि लगिन्छ है। कुन माथि बराबर हुनु, माथि हेरौँ है त, कुनै बराबर हुँदैन के हो, 1 1 आएन, तिनवटा वानै आउनु पर्यो, 1 0 0 नहुँदो रहेछ, माइनसको हुँदैन है भाइ बहिनीहरू, त्यहाँ 4 माइनसको देखाएन नि, माथिबाट हेरिराख्नु भएको छ। 0को सबै 0 0 हुँदो रहेछ, 1को 1 1 हुँदो रहेछ, 2को पञ्च आधारमा 2, उता द्विआधारमा 10, 3को 3 नै हुँदो रहेछ पञ्च आधारमा 3 4सम्म हुन्छ नि त, द्विआधारमा 1 1, 4को 4 नै हुन्छ पञ्चमा, द्विआधारमा 100 भइहाल्यो, 1 0 0 भइगयो। 5को 10 भयो पञ्चमा, यता द्विआधारमा 1 0 1 भयो, 10 नभनौँ 1 2 1 3 हो त्यसरी भन्नुपर्छ। ल अब यो स्वत समाधान तालिका दिएको दशमलव मान 7 10 7 10 लेखेको छ, यसको अर्थ यो चाहिँ दशमलव सङ्ख्या पद्धति हो भनेको 10 जोड्न आयो भने पनि दशमलव सङ्ख्या 7लाई द्विआधार सङ्ख्या बेस 2मा भाग गर्ने विधि यहाँ दिएको छ है। 2ले 2 3 जा रह्यो 1, 2 1 जा रह्यो 1, 2 0 जा 1, 1 1 1। यसरी दशमलव सङ्ख्या 7लाई हामीले द्विआधारमा परिवर्तन गर्न सक्छौँ होइन भाइ बहिनीहरू, देखिराख्नु भएको छ है। अब ल यसरी अब 7लाई पञ्च आधारमा रहिजाँदा 5ले भाग गर्नु पर्यो, यो 7 दशमलव हो, यसलाई पञ्चमा लाँदा 5ले भाग गर्नु पर्यो। 5 1 जा रह्यो 2, 5 0 रह्यो 1, पञ्च आधारमा 1 2 यसरी। अब तपाईँहरूलाई यहाँ वैकल्पिक क्विज 16वटा प्रश्नहरू छन्, क्विज पनि खेलौँ होइन भाइ बहिनीहरू, क्विज खेल्न मजा आउँछ, प्रत्येक पाठमा क्विज बनाएको छ। ल मिले पनि नमिले पनि खेलौँ। अब 1420135 मा अङ्क 4 को स्थानमान घाताङ्क रूपमा कति हुन्छ? चारौँ स्थानमान भनेको है, चारौँ स्थान। यो पञ्च आधारको यो भनेको 5 को घाताङ्क 0, यो 1 भनेको 5 को घाताङ्क 1, 5 को घाताङ्क 2, 5 को घाताङ्क 3, 5 को घाताङ्क 4, 4मा पुग्यो होइन। 4 को स्थानमान अङ्क भनेको कति हुँदो रहेछ त? हेर्नु त, 0, 5 को घाताङ्क 0 भयो 3, हाइलाइट गरिरहेको छु मैले है, अथवा यहाँबाट हेरौँ तपाईँहरूलाई कलमले। यो 5 को घाताङ्क 0, 5 को घाताङ्क 1, 5 को घाताङ्क 2, 5 को घाताङ्क 3, 5 को घाताङ्क 4। 4 को स्थानमान अङ्क घाताङ्कको रूपमा कति हुँदो रहेछ त? यो 0, 5 को घाताङ्क, 5 को घाताङ्क 1, 5 को घाताङ्क 2, 5 को घाताङ्क 3, 5 को घाताङ्क 4 हुँदो रहेछ। कति हुँदो रहेछ? 5 को घाताङ्क 4। हेरौँ है भाइ बहिनी, भयो भाइ, ल हेरौँ है, 5 को घाताङ्क 4 छ कहीँ? छ। ए सही उत्तर बधाई छ भन्यो, सही उत्तर बधाई छ भन्यो हो। ल एक अङ्क मिल्यो। अब अझै अर्को प्रश्नमा पनि जाउँ है। ल 4 4 सानो 5 पछि आउने पञ्च आधार सङ्ख्या कुन हो? 4 4 सानो 5 पछाडि आउने छ, कुन आउँछ होला त? 4 4 सानो 5 पछाडि आउने सङ्ख्या कुन होला त भन्दाखेरि म त 4 4 5 पछाडि 4 4 पछाडि त 5 आउँदैन, 44 पछाडि 45 आउँदैन, 100 जस्तो लाग्यो मलाई है भाइ बहिनीहरू। सही उत्तर बधाई छ। हेर्नु होला, अलि जान्दै गएपछि यो कुरा आफै बुझिन्छ। द्विआधारबाट पञ्च आधारमा लैजाँदा पहिले कुन पद्धतिमा रूपान्तरण? लु हेर्नुहोस् त कस्तो राम्रो प्रश्न आयो। द्विआधार सङ्ख्या दिएको छ 110, त्यसलाई पञ्चमा लैजाऊ भन्यो भने पहिले के काम गर्नुपर्छ? पहिले कुन काम गर्नुपर्छ? कुन पद्धतिमा लानुपर्छ त्यो द्विआधारलाई? द्विआधारलाई सिधै लैजान सकिन्छ पञ्च आधार, अष्ट आधारमा परिवर्तन गरेर लानुपर्छ, दशमलवमा गर्नुपर्छ, कुनै पनि होइन। लु उत्तर मिलाउनु त यो त मिलाइहाल्नु भयो नि तपाईँहरूले। कुन चाहिँ होला भाइ बहिनीहरू, कुन चाहिँ होला यसको? सिधै लैजाने हो हो त? होइन। अष्टमा लाने हो त? होइन। कुन होला त? गेस गरिसक्नुभयो तपाईँहरूले उत्तर, म राइट लगाइदिएँ है त। दशमलवमा लानुपर्छ, पहिले द्विआधारलाई दशमलव अनि मात्रै पञ्च आधार है भाइ बहिनीहरू। अर्को प्रश्न जाउँ भाइ बहिनीहरू। 101 सानो 2 यो कुन आधार हो? द्विआधार हो। यसलाई चाहिँ दशमलव सङ्ख्यामा रूपान्तरण गर्दा कति मान हुन्छ यसलाई दशमलव बनाउँदा भनेको प्रत्येकलाई 2ले गुणा गरेर घाताङ्क 0 1 राख्नु पर्यो है। प्रत्येकलाई 2ले गुणा गरेर लु कापीमा गर्न थाल्नु, 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 भन्नुभन्दा पहिले यसको लेख्नु होला, 1 गुणा 2, 1 गुणा 2 प्लस अब 0को पालो आयो, 0 गुणा 2 प्लस अब 1को पालि आयो, 1 गुणा 2, 2को घाताङ्क 0 1 2 राख्नु। अब कति भयो त हिसाब गर्नु, 1 गुणा 2को घाताङ्क 2 भनेको 2 गुणा 2 4 प्लस 0ले गुणा गर्दा 0 भयो भाइ बहिनीहरू, प्लस 1 गुणा 2को घाताङ्क 0 भनेको 1 हो, 4 एकान 4 प्लस 1 भयो, 4 र 1 जोड्दा कति हुँदो रहेछ भाइ बहिनीहरू? उत्तर आयो। ल ल ल उत्तर भनिहाल्नुहोस् त, कुन हुन्छ उत्तर? उत्तर पत्ता लगाइसक्नुभयो तपाईँहरूले, मैले यहाँ थिच्न मात्रै ढिलो भइसक्यो है। 5 हुन्छ है। ल सही उत्तर, बधाई तपाईँलाई भाइ बहिनीहरू। अर्को प्रश्न जाउँ, पाँचौँ नम्बर प्रश्न, पञ्च आधार सङ्ख्या पद्धतिमा कतिवटा अङ्क प्रयोग हुन्छन्? ल यो त हिजो अस्ति पनि पढेको हामीले, भन्नु 0 1 2 3 4 हो कि अथवा 1 2 3 4 हो कि अथवा 10वटा हो कि? ल मैले थिचिदिइहालेको छु, गलत उत्तर, गलत उत्तर है। कुन हुँदो रहेछ? 0 1 2 3 4 मात्रै हुँदो रहेछ, हरियो लगाएको छ हो नि यो, होइन त? हो। अर्को प्रश्न जाउँ, 1 2 स्मल 5 को दशमलव मान कति हुन्छ भनेको यसलाई पनि अहिलेको जस्तै 1 गुणा 5 प्लस 2 गुणा 5 0 1 5 1 5 प्लस 2, 5 2ले कति भयो? लु भन्नु, 5 2ले कति हुन्छ? 7। सही उत्तर, बधाई छ तपाईँहरूलाई पनि। अब अर्को प्रश्न जाउँ है भाइ बहिनीहरू। सातौँ नम्बर 100112लाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दा कति हुन्छ? यसलाई प्रत्येकलाई 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 प्लस 1 गुणा गर्नुपर्छ प्रत्येकलाई। यसलाई 2ले गुणा गर्ने प्लस 0लाई 2ले गुणा गर्ने प्लस 1लाई 2ले गुणा गर्ने प्लस 0लाई फेरि 1लाई 2ले गुणा गर्ने प्लस 1लाई 2ले गुणा गर्ने अनि घाताङ्क 0 1 2 3 2 3 गर्दै यताबाट यता लाने होइन, स्थानमान विस्तारित रूपमा लेख्ने भनेको 2को घाताङ्क 0, 2को घाताङ्क 1 2 3, 2को घाताङ्क 4, 2को घाताङ्क 4 भनेको 2 दुना 4 दुना 8 दुना 16, 2लाई 4 पल्ट गर्दा 16 एकान 16 भयो। अनि त्यहाँबाट यो 2को 0 1, 2को घाताङ्क 1 भनेको 2 भयो, 16 र यताको त 0 भइगयो, नजोड्दा भयो, यसको 16 यसको 2 भयो अनि यहाँबाट 1 भयो। 16 र 2ले कति भयो? 17 18, 1ले कति भयो भाइ बहिनीहरू? 18 र 1ले 19। हिसाब गर्नुहोस् है, यो हिसाब म एकछिन पर्ख्यौँ कापीमा। 19 हो पक्का होला, हान्ने है त, जे पर्ला पर्ला। ल हो रहेछ, बधाई छ, सही उत्तर, बधाई छ। अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू। आठौँ नम्बर प्रश्न 1112को दशमलव मान कति हुन्छ? प्रत्येकलाई 1 गुणा 2 प्लस 1 गुणा 2 प्लस 1 गुणा 2 घाताङ्क 0 1 2 गर्नु पर्यो। 0 1 2, 2 दुना 4 प्लस 2 प्लस 1 कति भयो? 4 प्लस 2 प्लस 1ले 6। अझै मिलेन है, मैले हतार गरेर हो, यो हतार गर्नु हुँदैन। भनेको यो 2को घाताङ्क यो 1 भयो, 2को घाताङ्क 0, 2को घाताङ्क 2, 2को घाताङ्क 2 4 भयो, 2को घाताङ्क 1 भनेको 2 भयो, 4 2 6 भयो, अनि यसको 1 7, 7 हुँदो रहेछ। यहाँ 7मा राइट लाग्यो, देख्नुभयो नि भाइ बहिनीहरू, 7मा राइट, हरियो बल्या छ, अरू सबै रातो छ, 7 उत्तर। ल अब अर्को प्रश्न जाउँ। दशमलव सङ्ख्या 13लाई 23लाई द्विआधार सङ्ख्यामा रूपान्तरण गर्दा कति हुन्छ? ल दशमलव सङ्ख्या 23लाई केमा लानु पर्यो? द्विआधार। 23लाई केमा लानु पर्यो भाइ बहिनीहरू? द्विआधारमा लानु पर्यो। 23लाई लैजाउँ है त। 23लाई लाँदा कति हुँदो रहेछ? यहाँ हेर्नुहोस्, 23लाई द्विआधारमा रूपान्तरण गर्दा 2ले प्रत्येकपल्ट भाग जाँदै यतापट्टि शेष पहिलो अङ्क 1 0 1 1 1 कति हुँदो रहेछ? 1 0 1 1 1 सानो 2 हुँदो रहेछ। ल 1 0 1 1 1 सानो 2 भनेको यही नम्बर हो रहेछ। देख्नुभयो नि सही उत्तर। ल बधाई तपाईँहरूलाई। अर्को हेरौँ, तर तपाईँहरूले कापीमा गर्नु। 1005को दशमलव मान कति हुन्छ? 1005। अब यसलाई भनेको 5ले गुणा गरेर घाताङ्क 1 गुणा 5 प्लस 0 गुणा 5 प्लस 0 गुणा 5 घाताङ्क दाहिनेबाट देब्रेतिर 5को घाताङ्क 0 1 2 गर्दै राख्नु पर्यो। त्यसो गर्दा 100 भनेको 100 यहाँ पञ्च आधारमा म राखेँ है त, पञ्च आधारमा 100 लो राखेँ। ए पञ्च आधारमा 100 राख्दा कति के कुन आधारमा? दशमलवमा। दशमलवमा कति आयो त? यहाँ हेर्नुहोस्, यहाँ 100 भनेको पञ्च आधारमा यहाँ परबाट हेर्नुहोस्, पञ्च आधारमा 100 भनेको दशमलवमा 25 हुँदो रहेछ भाइ बहिनीहरू है। अब द्विआधार सङ्ख्या 112 र 10 जोड्दा कति हुन्छ? ल जोड्ने कुरो सिकाएको छैन। 1 1 जोड्दा 10 हुन्छ भाइ बहिनीहरू। अब यो 1 1 अनि 1 0 छ, यसलाई जोड्ने तरिका पनि थियो पहिले, अहिले हटाएको छ सरकारले। 1 र 0 जोड्दा त 1 हो, 1 र 1 जोड्दा 0, 1 र 1ले त 2 हुँदैन, 2 भन्दा धेरै त 10 हो, किनभने 0 1 र 1 र 0 आउनु पर्यो नि त जतिखेरै द्विआधारमा, त्यही भएर 10 भनेको 1 0 1 हुँदो रहेछ। ल कति हुँदो रहेछ भाइ बहिनीहरू? 101। ल सही उत्तर बधाई छ है। यस्ता अरू एक्स्ट्रा कुरा पनि जान्नुपर्छ। दशमलव सङ्ख्या 19लाई पञ्च आधारमा बदल्दा कति हुन्छ? आएन भने अब म यहाँ योबाट गर्छु। दशमलव सङ्ख्या 19लाई पञ्चमा लैजाउँ है। पञ्चमा 19लाई पञ्चमा लाँदा कति हुँदो रहेछ? 3 4 हुँदो रहेछ। ल हेरौँ यहाँ 3 4 छ छैन? ए बधाई हो रहेछ भाइ बहिनीहरू। यसरी गर्न सकिन्छ। अर्को प्रश्न 13औं नम्बर प्रश्नमा पुग्यौँ। 2 3 4 सानो 5लाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दा कति हुन्छ? यो आफैले रूपान्तरण गर्नुहोस् कापीमा। के हानिदिउँ त? ढिलो भयो भने हानिदिन्छु है म। 2 3 4 के गर्नु पर्यो थाहा छ प्रोसेस तपाईँहरूलाई? यो 2लाई 2 गुणा 5 गर्नु पर्यो प्लस अब यो 3लाई कतिले गुणा गर्नु पर्यो? त्यही झुन्डेको 5ले। 3 गुणा 5 प्लस अर्को कसको पालो आयो अब? 4को पालो। 4 गुणा 5 है। अब प्रत्येक 0 1 2 ल कति भयो त? 2 मल्टिप्लाई 5 मल्टिप्लाई 5 25 भयो हो, 25 भयो प्लस अब 3 मल्टिप्लाई कति भयो त? 5 1 5को घाताङ्क 1 भनेको 5 भयो, 5 भयो है। अब प्लस 4 गुणा 5को घाताङ्क 0 भनेको 1 भयो। कति भयो त? 25 र 2 गुणा गर्दा 50 भयो। 50 र 5 त्यहाँ 15, 50 र 15ले 60 65 भयो। 65 र 4ले कति भयो? 4 1 4, 6 र 9 69। ल हो रहेछ भाइ बहिनीहरू। ल अब अर्को प्रश्नतर्फ 14औं नम्बरको 4 3 सानो 5लाई दशमलवमा रूपान्तर अहिले जस्तो 4 3 सानो 5लाई यहाँ गरिदिन्छु म। 4 3 सानो 5 है, यो पञ्चमा लाउँ 4 3 ल आइसक्यो। दशमलवमा लाँदा यहाँ हेर्नु त पञ्चको 4 3 चाहिँ कति हुँदो रहेछ दशमलवमा? दशमलवमा दशमलव पद्धतिमा दशमलव भने 23 हुँदो रहेछ। सही उत्तर हो। ल अब लास्ट नम्बर ल 10102लाई पञ्च आधार सङ्ख्यामा रूपान्तरण गर्दा कति हुन्छ? यो चाहिँ तपाईँहरू आफैले गेस गर्नुहोस्। चारवटा उत्तरमध्ये कुन चाहिँ हुन्छ यो चाहिँ तपाईँहरूलाई छोडेँ मैले आजलाई चाहिँ। ल भाइ बहिनीहरू पत्ता लगाएर आफ्नो सरलाई देखाउनु होला है। यसलाई पहिले के गर्नु पर्यो? प्रत्येकलाई 2ले गुणा गरेर घाताङ्क 0 1 2 गर्दै दाहिनेबाट देब्रेतिर लगेर दशमलवमा लाने, दशमलवलाई अनि 5ले भाग गरेर के गर्ने? पञ्चमा लाने। ल भाइ बहिनीहरू कति आउँदो रहेछ आफैले विचार गर्नुहोस् है त। तपाईँको यहाँ के के भएछ हेर्नु, 11वटा मिलाउनु भएछ 16वटामा, त्यही भएर 11 अङ्क पाउनुभयो, 2टा बिग्रियो, 69% आयो तपाईँको जम्मा। धेरै राम्रो छ है यो तपाईँको पढाइ। ल धन्यवाद भाइ बहिनीहरू, thank you. यस्तै यस्तै भिडियोहरू आउनेछन्। अब म आउँदो पाठ अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई बीजगणितको तपाईँहरूलाई खण्डीकरण गर्न आउँछ आउँदैन, खण्डीकरण ठ्याक ठ्याक्की मिलाउन सक्ने बनाइदिन्छु तपाईँहरूलाई। तपाईँहरूले मेहनत गरेर कापी कलम लिएर मसँगै बस्नुहोस्, युट्युब च्यानल हेरेर सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँहरूलाई म जस्तो सुकै किसिमको 8 क्लाससम्मको चाहिँ है, त्योभन्दा माथिको होइन, 8 क्लाससम्मको चाहिँ जुनसुकै खण्डीकरण गर्ने समस्याहरू समाधान कसरी गर्ने भनेर एकदम सरल सहज नबिर्सिने तरिकाले सिकाउँदैछु। आउँदा भिडियोहरूमा हेर्नुहोला, त्यसको पनि पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै बनाउने छु। लस मससम्मको त्यो हेर्नुहोला। त्यो जान्नु भने हेर्नु भने तपाईँलाई धेरै फाइदा हुन्छ। साथीलाई पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सर यस्तो चाहिँ भइदिए हुन्थ्यो भनेर गर्नुहोला कृपया भाइ बहिनीहरू। धन्यवाद। अनि बोर पनि लाग्छ होला, म कहिलेकाहीँ तपाईँहरूलाई नेपाली विषयका व्याकरणका होइन अरू विषयका पनि क्विजहरू पनि बनाउने उद्देश्य राखेको छु। हाम्रै पाठ किताबका क्विजहरू, गणितका फर्मुलाको क्विजहरू पनि बनाउने प्रयास गरेको छु, गर्नेछु र ल्याउनेछु आगामी दिनमा। आजलाई यति, धन्यवाद भाइ बहिनीहरू। भिडियो अन्तिमसम्ममा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.